डेरी पसल भनेर भन्ने अनि टुप्पी दुध बटारेर त्यहाँ राख्ने, राज्यको नीतिभित्र टुप्पी दुध पर्छ? त्यो काम त केन्द्रीय दुग्ध सहकारीको त होइन नि त, त्यो त राज्यको हो। राज्यको निकाय छन् त्यहाँ, खाद्य प्रविधि छ, गुण नियन्त्रण छ।
अहिले चाहिँ भारतबाट दुध आएको छ कि छैन?
छैन। किन आएको छैन भन्दाखेरिमा
अब नेपाली किसानलाई त्यो भगवान्ले पशुपतिले चाहिँ साथ दिए,
एकदम एउटा लाइन चाहिँ त्यो हो। किसानले अहिले जम्मा दुईवटा कुरा मात्रै खोजेको छ क्या, दुध बिक्री हुन पर्यो, पैसा खुरुक्क पाउनु पर्यो, समयमा पाउनु पर्यो।
समयमा पाउनु पर्यो।
यी दुईवटा कुरा मात्रै राज्यले चाहिँ कमसेकमलाई ठिक ठाउँमा ल्याउन सक्यो भने किसानको चाहिँ 50% समस्या हल हुन्छ क्या। कृषिमा नाम चाहिँ प्रशस्त भजाइन्छ होइन, तपाईँ बजेट छुट्याउने बेलामा जति भजाए पनि बजेट छुट्याउने बेलामा सबभन्दा कान्छो बजेट त्यसैको त हो नि।
फलानु दुध डेरी पसल भनेर चाहिँ कोल्ड ड्रिङ्क्सका कम्पनीहरूले चाहिँ बोर्ड लगाइदिरहेको हुन्छन्, जुन चाहिँ दुध बिक्री केन्द्र छ।
हो।
त्यहाँसम्म पुग्न चाहिँ तपाईँहरूले भूमिका खेल्नु पर्दैन? दुध खानुपर्छ भनेर मान्छेलाई सचेत बनाइदिनु पर्दैन?
प्रधानमन्त्रीजीले एक दिन एउटा के भन्छ अरे चिज खाइदिए बापत अब व्यापक हल्ला आयो कि डिडिसीमा चाहिँ चिजै सकियो भने जस्तो त्यो कुरा गर्ने कसले हो भन्ने कुराबाट जानु पर्छ।
चिज त्यो त राजनीति गर्ने थलो बन्यो भन्छन् तपाईँहरूको संस्थालाई, त्यही भएर मैले यो प्रश्न राखेँ।
होइन, सबैभन्दा राजनीति गर्ने थलो हाम्रोभन्दा नि अरूको बढी छ।
आवश्यकता पर्दा चाहिँ किसान साँच्चैको डिडिसीको साथी भइदिएनन्।
बिचमा एक पिरियड त्यस्तो भयो।
अझ यो अब यो दुधको कुरो त भयो, कहिले कहिले हाम्रो यो दुधसँग जोडिएको चाहिँ मौलिकता पनि जोडिएर आउँदो रहेछ। किनभने हाम्रो पहिला ठेकीमा दही मोही मथेर खाने चलन, त्यो स्वाद पाउन पाए हुन्थ्यो भन्दा रहेछन् उपभोक्ताले। अनि अर्को कुरो हाम्रा ती ठेकी बनाउने काठहरू चाहिँ जोगाउन पाए पनि हुन्थ्यो भन्दा रहेछन्। अब यसका लागि चाहिँ सहकारी सङ्घले पनि के पहल कदम लिनुपर्ने हो कि?
डिडिसी पडकास्ट, नयाँ दिनको शुभारम्भ डिडिसी दुधसँग।
नमस्कार आदर्शज्यू, तपाईँलाई स्वागत छ डिडिसी पडकास्टमा।
नमस्ते नमस्ते, धन्यवाद।
हामी यो तपाईँकै गाउँमा तपाईँकै सहकारीमा आएर कुराकानी गर्दैछौँ।
हजुर,
यो तनहुँको सहकारी चोक नै पऱ्यो, हामी यो अहिले बसेर गफगाफ गरेको ठाउँ होइन।
हो,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सहकारीको किसानहरूको नेतृत्व गरेको मान्छेले आराम छु भन्दै गर्दा फेरि भुक्तानी नपाएर चाहिँ किसान चाहिँ बिरामी छन्, अहिले खुसी छैनन्।
यो अब वास्तवमा यो अध्यक्षले नै भुक्तानी बाँड्ने कुरा त भएन नै होइन। यो चाहिँ यसको पहल केन्द्रीय दुग्ध सहकारी सङ्घले व्यापक गरेको छ र त्यो पहल गरेकै कारण चाहिँ केही न केही अहिले सहज चाहिँ भएको छ।
कति महिनाको बाँकी छ तपाईँहरूको तथ्याङ्कले के भन्छ?
हाम्रो तथ्याङ्कले अब लगभग 3 महिना जतिको अझै पनि कुनै कुनै उद्योगको बाँकी नै छ।
भनेको अहिले नयाँ व्यवस्थापन आएपछि डिडिसीमा अथवा नयाँ सरकार आएपछि केही सहज भयो तपाईँहरूलाई?
होइन, दुईवटा कुरा छन् यसमा। एउटा कुरा चाहिँ त सरकार नयाँ आए पछाडि पनि अलिकति सहज त त्यो सरकार भनेको अब नयाँ आए पछाडि अलिकति मानिस त्यसै सजग पनि हुन्छ एकपटक, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा यो सुक्खा सिजन पनि हो, अफ सिजन, व्यापार हुने सिजन हो कि यो व्यापार हुने सिजन भएको हुँदा यो सिजनमा कमसेकम पैसा न व्यापार बढी हुन्छ, पैसा पर्छ।
ए
हिजोको अलिअलि भएको स्टकले पनि अब त्यो स्टक प्रयोग हुँदाखेरिमा चाहिँ पैसा धेरै परेर अलिकति होलो भएको हो। केही न केही अब सुधार अब मुखमा जानुपर्छ भन्ने कुरामा अब जानै पर्छ, यो सुधार होला।
भनेको अहिले तपाईँहरूलाई चाहिँ किसानको दुध बिकेन कि भनेर त्यो तनाव, त्यो टेन्सन चाहिँ छैन,
होइन, तनावको टेन्सन त यो भनौँ यो आर्थिक गत आर्थिक वर्षै भनौँ कि अब चालु आर्थिक वर्ष भनौँ, अझै 1-2 दिन त बाँकी नै छ के अरे होइन। यो वर्ष चाहिँ दुधमा तनाव चाहिँ वास्तविक चाहिँ भएन भएन,
बिकेन भनेर, तर पैसा पाएन भनेर चाहिँ तनाव भयो।
पैसा पाएन भनेर तनाव हो, पैसा पाएन भनेर तनाव हो। अलिकति समस्या के हो भने अब मेरो कसैलाई पनि विरोध गर्ने कुरामा मेरो चाहिँ मनसाय छँदै छैन।
हजुर
उद्योगी छन्, किसान छ, किसान छन्, उद्योगी छ, यो दुईटा बिचको चाहिँ एकदम नङ्ग्रा मासुको सम्बन्ध भएर व्यापार हुनुपर्ने, वास्तविक हुनुपर्ने त्यो हो।
हजुर हजुर हजुर।
तर अलिकति भयो कता कति कहिलेकाहीँ के भयो भन्दा अलि यो अवसरलाई बढी प्रयोग गरेर होइन किसानलाई अलिकति पछाडि पारिएको हो कि भन्ने कुरामा अलिकति किसानहरू वास्तवमा किसान त्यो बारेमा किसानले त्यही भनेको छ।
यो नेपाली किसान चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको पैसा नपाए पनि फेरि दुध चाहिँ बेचिरहने, निःशुल्क भने पनि दिइरहने, यो बाध्यता हो अथवा विकल्पै नभएको हो?
होइन नि, दुध भनेको कुरो पहिला चिन्नु पऱ्यो हजुर। दुध भनेको कुरो के हो भन्दा न यो दुध पानी जस्तो चाहिँ थन्क्याएर ट्याङ्कीमा राखेर नि भएन, भगरिया राखेर नि भएन, केही भएन। गाई भैँसीको थुनबाट झरेपछि 2 घन्टामा चिलिङ सेन्टरमा पुर्याउनै पर्यो, 2 घन्टाभित्र। अनि त्यसले कमसेकम त्यसले 24 घन्टा अथवा चाहिँ 48 घन्टाभित्र होइन त्यसको व्यवस्थापनकोमा पुगिसक्न पर्यो र बजार गइसक्न पर्यो। यस्तो सेन्सिटिभ चिज जो किसानले जोखिम उठाएर व्यवसाय गरेको छ क्या, उसको बाध्यता हो।
हजुर।
किन भन्दा दुध त्यो गाईको थुना दुध राखेर त रहँदैन नि त, दुध त दुहुनु पर्यो।
अनि मैले यो चाहिँ भन्न खोजेको कस्तो दुर्भाग्य हो नेपाली किसानहरूको भनेर।
अनि यो नेपाली किसान त सन्तोषी सन्तोषी, अब बाध्यताको सन्तोषी, बाध्यतामा पर्यो।
सन्तोष के कारणले सन्तोषी भएको? बाध्यतामा पारियो पर्यो। त्यो भनेको सरकारी संस्थानले पनि किसानलाई बाध्यतामा पार्यो, प्राइभेटले निजीले त झनै पार्यो।
होइन, यस्तो हो, प्राइभेट अब सरकारीले पार्यो भन्न भन्दैन, सरकारीमा पार्यो भन्न भन्दैन, अलिकति त्यहाँको समस्या, आन्तरिक समस्या चाहिँ अलिकति पहिल्यैदेखि गजेडिया भएर अब अलिकति चाहिँ त्यो त्यस्तै त्यस्तै कारणले त डिडिसी चाहिँ अलिकति समस्यामा चाहिँ परेकै छ हो।
हजुर।
त्यसलाई सुधार गर्ने को नेतृत्व नै त्यहाँनिर भएन, पहिला हुनै सकेन, हामीले त्यो भन्छौँ हामीले होइन, त्यो हुन सकेन। त्यसले गर्दा अलिकति त्यहाँको सुधार भइदिएको भए डिडिसी त देशैभरि छ त, त्यसैभरि भएको नेटवर्किङमा न त्यसलाई दुधको खाँचो छ होइन, न त्यसले नाफाको व्यवसाय गरे पनि छैन, त्यसले त सेवाको पनि व्यवसाय गरेको छ। सरकारी कुराले त गर्ने त सेवै हो सरकारीले गर्ने। त्यस कारणले अब निजी उद्योगीहरूको के हो भन्दाखेरि उहाँहरू चाहिँ फाइदामा कुद्ने हो, मलाई फाइदा हुनुपर्छ निजीलाई, म भए नि गर्नुपर्छ फाइदा त। तर यो व्यवसायलाई चिनेर कमसेकम ती उद्योगीहरूले पनि यो अलिकति यो गाई भैँसीलाई चिन्न पर्थ्यो क्या, अरू भन्दैन म त भन्दिनँ। मानिस त एक छाक खाएर पनि टिक्छ क्या, गाई भैँसी त टिक्दैन।
ठिक।
त्यो एक छाक दुध खान नपाउने बित्तिकै आधा दुध घट्छ, त्यो किसान त मऱ्यो नै मऱ्यो। तर यो दुईवटा उद्योगीहरू, अहिले दुवै थरी उद्योगीहरूको समस्या जन्मिएको चाहिँ हो। तर अब डिडिसीको समस्या अलि आफ्नै तरिकाको छुट्टै समस्या पनि छ होला। अब प्राइभेटको समस्या भनेको अब उहाँहरूको अलिकति थोरै थोरै चलाखाइ पनि होला जस्तो लाग्छ मलाई। अब त्यो चलाखाइ पनि हो।
तपाईँहरूले चाहिँ बिक्ने सिजनमै दुध बिकेन भनेर दुध पोखेर पनि विरोध गर्नुभयो केही पहिला।
गऱ्यौँ, त्यो कारण थियो, त्यो त कारण थियो हजुर। के कारण थियो भन्नुहुन्छ भने एउटा कुरा हामीले जहिले पनि याद के गर्नुपर्ने रहेछ भने हामीसँग दुईटा छिमेकी देश हो, मित्र राष्ट्र र छिमेकी दुईटा देश
मेरो प्रश्न यहीँनिर, अहिले चाहिँ भारतबाट दुध आएको छ कि छैन
छैन। किन आएको छैन भन्दाखेरिमा भारत गएर हाम्रो मूल्य चाहिँ अब अझै हाम्रोभन्दा त्यहाँ लगभग चाहिँ सुक्खा मोहर बढी छ अहिले, त्यहीँ बढी छ अब।
भनेको त्यहाँ भारतमा म दुधको मूल्य बढ्दैको भएर तपाईँ नेपाली किसानलाई त्यो भगवान्ले पशुपतिले चाहिँ साथ दिए।
एकदम क्लियर एउटा लाइन चाहिँ त्यो हो, त्यो रहेछ। किन भन्दाखेरिमा अघिल्लो पटक हामीले मूल्य बढायौँ नि, त्यो प्रत्यक्ष भएको कुरा थाहा भयो, जम्मैले कुनैले लुकाउनै परे होइन।
हुन्छ, म आज त हामी अब यो कार्यक्रमभरि नै दुधकै विषयमा कुराकानी गर्छौँ, बजारकै विषयमा कुराकानी गर्छौँ, यसको महत्त्वकै विषयमा कुराकानी गर्छौँ। साँच्चै तपाईँहरूको यो दुग्ध सहकारी अहिले कतिवटा जिल्लामा छन्?
हामीसँगको आबद्धता 64 जिल्ला
64 जिल्लामा छन्। भनेको ती सबै जिल्लामा दुध उत्पादन हुन्छन्।
हुन्छ।
ती बाहेक अरू पनि छन् दुध उत्पादन हुने? तपाईँहरूले
हाम्रो सम्पर्कमा अहिले चाहिँ हुन त धेर थोर हुन्छ, तर व्यावसायिक चाहिँ छैन।
व्यावसायिक छैन। ए, खास तपाईँहरूको यो संस्था चाहिँ किन खुलेको हो, कहिले खुलेको हो, कसरी खुलेको हो?
ए यो संस्था स्पेसली यो संस्थाको जन्म चाहिँ 2049 साल चैत 20 गते यसको यो आधिकारिक रजिस्टर्ड भएको संस्था हो यो, जुन सहकारी दिवसको दिन पर्छ। र यसको मस्कतै भनेको हिजो यो सहकारी ऐन 48 नआउँदा पनि यसको सङ्गठन पहिला नै थियो। नेपाल राष्ट्रिय दुग्ध उत्पादक किसान सङ्घ भनेर चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर बसे सञ्चालितमा थियो। त्यतिखेरको पनि हामी त्यसमा आबद्धता हौँ। तर सहकारी ऐन आइसके पछाडि त्यो चाहिँ स्वतः चाहिँ निष्क्रिय भयो। त्यो आफसे आफ निष्क्रिय भएर केन्द्रीय दुग्ध सहकारी सङ्घ चाहिँ आधिकारिक भएर चाहिँ अनि अगाडि बढेको हो। यसको काम भनेको स्पेसल के हो भने हिजो पनि उत्पादककै हकहितका लागि गरे हो होइन। अब अहिले हामीले उत्पादकको हकहित चाहिँ एक नम्बरमा उत्पादकको हकहित हाम्रो गर्ने संस्थै हो, हाम्रो त्यही हो निकाय हाम्रो। र दोस्रो नम्बरमा भन्दाखेरि उत्पादकको हकहित गर्नको लागि उद्योगीहरूसँग पनि यसमा सहकार्य समन्वय गरेर जानुपर्ने आवश्यकता हुन्छ। तर हाम्रो काम भनेको उत्पादकको हकहित नै गर्ने हो।
सबै जिल्लाका सहकारीहरूले, समितिमा रहेका मान्छेहरूले, अध्यक्षज्यूहरूले त्यो काम गर्नुभएको छ, भूमिका निर्वाह गर्न सक्नु भएको छ।
यस्तो छ, यो सब देशैभरि एउटै खालको छ भन्न सकिन्न।
64वटा छन् सङ्ख्याका।
64वटा छन्, 64वटा 77 भए 64 छन्।
64मा कतिपय अहिले चाहिँ किन भन्दाखेरिमा विभिन्न यो कोभिड सोभिडको आएर त गजाङ र गुजुङ भएर गएको अवस्थाले गर्दा त्यो बिचमा केही हाम्रा सहकारी सङ्घहरू अलि निष्क्रिय पनि छन्।
त्यो त राजनीति गर्ने थलो बन्यो भन्छन् तपाईँहरूको संस्थालाई, त्यही भएर मैले यो प्रश्न राखेँ।
होइन, सबैभन्दा राजनीति गर्ने थलो हाम्रोभन्दा नि अरूको बढी छ है।
तपाईँहरूको नि केही न केही त छ।
होइन, यसो हुन्छ, त्यो के हो भन्दाखेरि मान्छे प्राणी त्यहाँ हुन्छ, छ नै छ त्यहाँ। प्राणी भएपछि एउटा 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 ठाउँमा चाहिँ को मान्छे जम्मा भएको चाहिँ हुन्छ नै हुन्छ।
होइन, यो दुधमा चाहिँ किन
तर मैले कुरा के हो भने म जीवनमा यत्रो भएर म काम गरेँ, म आएँ है। म अहिले त केन्द्रीय दुग्ध सहकारी सङ्घको ज्येष्ठ सदस्य मै हो, मभन्दा ज्येष्ठ सदस्य अब अहिले केन्द्रीय दुग्ध सहकारी सङ्घमा कोही पनि छैन भने म कति सालको प्रतिनिधि हुँला यो चाहिँ हुँला ल भन्नुहोस्।
तपाईँको विषयमा प्रश्न होइन, तर कतिपय जिल्लाहरूमा चाहिँ यस्ता अध्यक्ष बनाइदिनु भएको छ तपाईँहरूले जसले गाई पाल्नु भएको छैन, दुध भने के हो थाहा छैन, कि उहाँले नेतृत्व गरेको सहकारीले कसरी किसानको हक गर्छ, हित गर्छ भन्ने प्रश्न केन्द्रित गर्नु खोजेको
होइन, सुन, होइन होइन त्यो कुरा अब त्यो होइन त्यो कुरा चाहिँ हाम्रो मनसाय त हुँदै होइन। हामी के भन्छौँ भने जसले गाई पालेर व्यवसाय गर्छ त्यसले नेतृत्व गर्नुपर्छ, छ त।
छ त?
म गाई पाले मान्छे 64वटा जिल्लामा अहिले व्यावसायिक नहुनु होला, एका दुई त्यो एउटा दुईवटा त पालेकै हुनुहुन्छ होला कि नत्र त्यत्तिकै नेता त कसले बनाउँछ र।
64वटै जिल्लामा छ त? अब यो अहिले जुन तपाईँहरूको भूमिका अनुसार स्थापना भयो नि, अब जस्तो अहिले डिडिसीले पनि काम गरिरहेको छ, अब यसलाई अहिले तपाईँले भन्नुभयो यो नाफा भन्दा पनि सेवामूलक हो संस्था, तपाईँहरूको र डिडिसी बिच समन्वय हुने गर्छ?
सेवा हाम्रो सबैसँग समन्वय हुन्छ। हामी डिडिसीलाई त संरक्षककै रूपमा हामीले हेर्छौँ।
ए
डिडिसी भनेको सहकारीको संरक्षक हो भन्ने विषयमा हामी हेर्छौँ। किन भन्दाखेरिमा उत्पादन गरेकै त्यहीँबाट हो। हिजो तपाईँको सङ्कलन केन्द्र थियो, सङ्कलन केन्द्रबाट संस्था भयो, संस्था भएपछि संस्था हुन भ्याएपछि सहकारी त अटोमेटिक रूपमा
भने तपाईँहरू चाहिँ एकअर्काको परिपूरक जस्तो नै।
परिपूरक हो। हामी डिडिसीको त संरक्षकै हामीले मान्नुपर्छ उसलाई, होइन।
हजुर
तर हामीले के भन्दा त्योभन्दा प्राइभेटहरूलाई फेरि चाहिँ यी हाम्रो कोही नै होइन भन्ने होइन, किन अब यिनीहरू पनि लगभग ठुलो सङ्ख्यामा चाहिँ यिनीहरूको पनि दुध खरिद बिक्री यिनीहरूले पनि व्यवसाय गरेका छन् होइन, राम्रो धेरै नै ओटेका छन्, यिनीहरूको पनि छ।
हजुर।
तर चाहिँ मेन चाहिँ भन्ने हो भने राज्यको निकाय भएको नाताले जति उसलाई पेट पोल्छ, जति उसले चाहिँ खबरदारी भनेर भन्ने ठाउँ रहन्छ नि, निजी भनेकोलाई चाहिँ अब त्यति त्यो सहज त्यति नहोला।
तर तपाईँहरू चाहिँ एक सिक्काका दुई पाटा जसरी नै काम गरिरहनु भएको, समन्वय राम्रो छ कि छैन भन्ने प्रश्न।
हामी गर्छौँ, राम्रो छ, राम्रो छ। हामीसँग अहिलेसम्म
अब अहिले तपाईँहरूको आफैलाई अघि मैले एउटा प्रश्न गरेँ, तपाईँले त्यस्तो चाहिँ छैन भन्नुभयो, जुन राजनीतिक थलो बन्यो कि भन्ने मलाई त्यो लागेको भएर प्रश्न गरेँ। अहिले तपाईँहरूको संस्थामा आफैमा चाहिँ के समस्या देख्नु भएको छ अध्यक्षज्यूको हिसाबले? राज्यले यो गरिदिए चाहिँ हाम्रो समस्या हल हुन्थ्यो,
यस्तो भयो यो अब के समस्या के हल गरिदिए हुन्थ्यो भन्ने कुरा हो भन्नुहुन्छ भने हामीलाई त वास्तवमा के छ भने किसानले अहिले जम्मा दुईवटा कुरा मात्रै खोजेको छ क्या, दुध बिक्री हुन पर्यो, पैसा खुरुक्क पाउनु पर्यो, समयमा पाउनु पर्यो।
समयमा पाउनु पर्यो।
यी दुईवटा कुरा मात्रै राज्यले चाहिँ कमसेकमलाई ठिक ठाउँमा ल्याउन सक्यो भने किसानको चाहिँ 50% समस्या हल हुन्छ क्या, 50%। त्यो अन्य अन्य कुराहरू त धेरै कुराहरू छन् त्यहाँ, तर एउटा समस्या ठुलो समस्या भनेको उत्पादन भएको चिज बिक्री भएर पैसा आउनु पऱ्यो क्या। पैसा आयो भने ठुलो सङ्ख्या 50% हल हुन्छ त्यहाँ। लागेको ज्वरो नि आदि घट्छ हजुर, त्यहाँनिर छ नि त किसान, त्यस्तो पो छ त।
अब भुक्तानीको समस्या त अब तपाईँले भने जस्तो अघि अब नदिएकाहरूलाई चाहिँ कानुनी प्रक्रियामा पनि जाने भन्ने त्यो तयारी सङ्घले गरेको छ।
कानुनी प्रक्रिया त सरकारले बोलिरहेको छ नि, 25 दिनभित्र भुक्तान दिएन भने तिमीहरूलाई हर्जनासहित जरिवानासहित।
तपाईँले भन्नुभयो 90 दिनदेखिको भुक्तानी पाएको छैन भनेर।
अब सरकारले पहिला 25 दिनको पत्र प्रकाशन गर्यो, हामी खुसी भयौँ।
हजुर,
दुध बिक्री गरेको 25 दिनभित्र किसानले भुक्तानी पाउने भयो, किसान खुसी भयो, गजबले खुसी भयो किसान। त्यस पछाडि असार 15 भित्र अनिवार्य भुक्तानी त्यहाँ दिनु भनेर फेरि आयो, दोस्रो पनि आयो, झन् खुसी भयौँ। अनि 11-12तिर मन्त्रीजीसँग बसेर बैठकमा छलफल पनि गरेका हौँ, बोर्डमै, दुग्ध विकास बोर्डमै बसेर 15 गते आउनलाई धेरै दिन छैन है मन्त्रीज्यू भनेर मैले उहाँलाई स्मरण गराएर छोडेको नि हो। अब 15 दिनको आज 30-31 दिन, अरू 15-16 दिन त ओभर भइसकेको छ होइन। अब यो आर्थिक वर्ष त अब सकियो नै। अब हामी यसका विषयमा हामी श्रावण महिनामा लगत्तै हामी चाहिँ यसका विषयमा सरकारसँग विषय के हो भनेर हामी कमसेकम सरकारसँग चाहिँ उहाँहरूले राखेका कुराको विषयमा अनुरोध गर्ने कुरामा हामी चाहिँ अगाडि बढ्छौँ।
अघि तपाईँले सुरुमा भन्नुभएको प्रश्नलाई फेरि मैले जोडेँ। जस्तो नयाँ सरकार नयाँ व्यवस्थापन आएपछि मान्छे चाहिँ त्यो दिनुपर्ने मान्छे आत्तिए अलिकति भन्ने है प्रसङ्ग जोड्नु भएको थियो नि, त्यो पनि अब कम हुँदै गएको हो भनेर बुझौँ उसो भए।
खै त कार्यान्वयन भएन, नभएपछि त फेरि चिन्न थाल्नु भएको छ क्या हो, यिनले पनि कुरै मात्रै गर्ने हुन्, कार्य त गर्दैनन् कि भने चिन्न थाल्नु भएको छ क्या। पैसा त उयो आफ्नो आफ्नै स्केलमा घटेको घटै छ, घट्ने कुरो घटेको छ, सरकारले भने जस्तो चाहिँ भएको छैन।
अब म अलिकति यो वितरणको बजारको कुरा पनि गर्छु। अब हामी पनि यहाँ दुध खाँदा नि तपाईँसँग गफ गरिरहेछौँ। जस्तो यो अहिले दुध बिक्री हुने सिजन पनि हो, तर यो दुधको जस्तो प्रचार हुनुपर्थ्यो नि, दुध बिक्री केन्द्रमा जाने हो भने तपाईँ दुध खानुपर्छ है भन्ने खालको बोर्ड पनि हुँदैन। फलानु दुध डेरी पसल भनेर चाहिँ कोल्ड ड्रिङ्क्सका कम्पनीहरूले चाहिँ बोर्ड लगाइदिरहेको हुन्छन्, जुन चाहिँ दुध बिक्री केन्द्र छ। त्यहाँसम्म पुग्न चाहिँ तपाईँहरूले भूमिका खेल्नु पर्दैन, दुध खानुपर्छ भनेर मान्छेलाई सचेत बनाइदिनु पर्दैन?
यसो हो भने हाम्रो त्यो जिम्मेवारी चाहिँ, त्यो जिम्मेवारी वास्तवमा त्यसको त्यो जिम्मेवारीको स्रोत चाहिँ वास्तवमा चाहिँ पहिला कुरो भन्ने हो भने हामीले चाहिँ त्यो भन्दाखेरि पहिला कुरो त राज्यले नै व्यवसाय कस्तो, कस्ताले व्यवसाय गरेको छ, त्यो व्यवसाय त्यस्तो ठाउँमा व्यवसाय गर्न पाउने हो कि होइन, त्यो कुरो राखेर दुध हुने ठाउँमा के के राख्न पाउने, के के राख्न नपाउने, दुधको चाहिँ कमसेकम डिलरवालाले अथवा भनौँ दुध बिक्री काउन्टरमा होइन कस्तो किसिमको चाहिँ कति साइजसम्मको बोर्ड राख्ने हो के हो, त्यो कुरो त पहिलो कुरो चाहिँ उद्योगीले आफूले जान्नुपर्छ, उद्योगी आफैले जान्नुपर्छ। यदि भएन त्यो कुरामा पनि गरिएन र हरेक कुरो मिसावट त्यहाँ मिश्रित रूपमा काम गर्न खोजिएको छ भने त्यसलाई राज्यले पनि चासो देखाउनुपर्छ, गर्न पाइने कि नपाइने भन्ने विषयमा चाहिँ अलिकति
म त्यहाँ आउँछु फेरि यहाँनिर। जस्तो एउटा मान्छेले त साधारण म बिहान बेलुका गाउँबाट दुध लिएर आउँछु बिक्री गर्छु भनेर बस्छ, कुनै एउटा निजी कम्पनी आएर होर्डिङ बोर्ड राखिदिन्छ भन्नु त उसको 1000-1500 रुपियाँ दिनकै व्यापारको पैसा बच्यो, उसले त हालिहाल्छ नि।
होइन नि, होइन। अब म किसानको प्रतिनिधि, अब मैले त किसानकै विरोध कसरी गरौँ, साँच्चै भन्ने मैले कसरी गर्ने, विरोध गरेकै होइन त मैले राज्यको कुरा मात्रै बोल्छु। म किन केन्द्रीय नेतृत्व गरे मान्छेले
सहकारी सङ्घले चाहिँ त्यो खालको व्यवस्था गरिदिन पनि त भूमिका खेल्नुपर्ने होला नि त। तपाईँहरूको त 64वटै जिल्लामा छ,
होइन 64वटा जिल्ला छ भने उद्योग व्यापार हाम्रा सहकारीहरूमा सबैमा व्हाइट बोर्ड छ, हामी राखेका छौँ।
सहकारीमा भएर त के अर्थ हो र, बिक्री केन्द्रमा हुनु पर्यो।
पाउनु बिक्री केन्द्रमा पनि
त्यो बोर्ड देख्दै गर्दाखेरि दुध खाम खाम जस्तो हुनु पर्यो कि मान्छे त त्यहाँ दुध किन्न गएको मान्छे कोल्ड ड्रिङ्क्स किनेर फर्किने अवस्था सिर्जना भयो भन्ने
होइन हामीको सहकारीका बिक्री काउन्टरहरूमा ती छन् कि जतिले व्यवसाय गर्नुभयो ती छन्, सहकारीको बिक्री काउन्टरमा छन् हेर्नुहोस् त है। र त्यो गर्न पर्ने कुरा र गर्न लगाउने पनि कुरा हुनुहुन्छ क्या।
हो। तपाईँहरूले दबाब दिनु पर्यो नि त सङ्गठनिक रूपमा त्यसो भए सरकारलाई।
हामीले त भनेका छौँ त, हामीले भन्ने कुरा त दुधको जहाँ जहाँ डिपोहरू छन्, जहाँ जहाँ दुध डिपोहरू राख्नु भएको छ, काउन्टर छन् नि, त्यहाँ त्यहाँ त्यो त्यो ठाउँमा चाहिँ कमसेकम के गर्न हुने र के गर्न नहुने, के राख्न हुने र के राख्न नहुने चाहिँ कमसेकम यथेष्ट रूपमा चाहिँ हुनु पर्यो। र डेरी पसल भनेर भन्ने अनि टुप्पी दुध बटारेर त्यहाँ राख्ने, राज्यको नीतिभित्र टुप्पी दुध पर्छ? पर्दैन नि त। त्यो प्लास्टिक पोको पारेर त्यहाँ पर्दैन, प्रशोधन नगरेको दुध त त्यहाँ त पर्दैन नि त डेरीभित्र त।
प्रशोधन नगरेको दुध।
त्यो काम त केन्द्रीय दुग्ध सहकारीको त होइन नि त, त्यो त राज्यको हो। राज्यको निकाय छन् त्यहाँ, खाद्य प्रविधि छ, गुण नियन्त्रण छ होइन, त्यो आफ्नो आफ्नो विभाग त छन् नि त, राज्यमा एउटा अङ्ग त छ नि, उनले काम गर्नु पऱ्यो नि त।
मैले फेरि यो प्रश्न यहाँ गरेँ भने यो विषय लम्बिन्छ भनेर मात्र। घरमा गाई भैँसी पालेको छ, उसले सहज रूपमा लिएर आएर बिक्री गरेर दिनको दिन पैसा पाउने त फेरि त्योभन्दा राम्रो उपाय के भयो भनेर पनि त भन्छन् नि।
होइन, उसले लगेर उसको व्यापार उसले लगेर आफ्नै तरिकाले लगेर त ए तपाईँको घरमा लगेर मैले दिन्छु र तपाईँले खानुहुन्छ भने तपाईँ घरमै लगेर दिएर त के भयो त? तर पसलमा राख्ने कुरो त भएन नि त। भर्खरै दुहो भर्खरै लो हजुरलाई दिएको खा, तर त्यो
अनि यो उपाय चाहिँ के होला? दुध खानुपर्छ भनेर जुन प्रचार गर्नुपर्ने छ, भारतमै कुराकानी गर्ने भने त्यो खालको प्रचार देखिन्छ, हाम्रो नेपालमा चाहिँ भएन।
व्यापक छ
दुध खाने कल्चर पनि त विकास गराउनु पर्ने होला नि त।
कल्चर विकास होइन, यो राज्यको तर्फबाट यसलाई विज्ञापनको कुरा जुन छ नि, व्यापक विज्ञापनको कुरा क्या, राज विज्ञ छन् नि हजुर, देशमा विज्ञ छन् नि। मैले के के कुरा हुने के के कुरा नहुने, मैले यो दुधमा यति यति ल ल 6वटा तत्त्व छ, 5वटा तत्त्व छ भनेर मैले यो दुधको प्रचार गर्नु र यो देशका विज्ञ विशेषज्ञहरू वैज्ञानिकहरू हुनुहुन्छ नि त, उहाँहरूले त यसका बारेमा बोल्ने हो नि त। त्यो राज्यको निकाय होइन, उहाँहरूले बोल्नु पऱ्यो, यस्तो कुरा भन्नै पर्छ। जस्तो अस्ति एउटा कुरा उदाहरण, प्रधानमन्त्रीजीले एक दिन एउटा के भन्छ अरे चिज खाइदिए बापत अब व्यापक हल्ला आयो कि डिडिसीमा चाहिँ चिजै सकियो
चिज तपाईँहरूको पनि बिक्री बढ्यो होला अरू सहकारीहरूले।
होइन भन्नुको मतलब आयो भन्ने कुरा आयो क्या। जहाँ छुट्टै प्रभाव चाहिँ जहाँ जेको समस्या थियो त्यही हल भयो भने जस्तो त्यो कुरा गर्ने कसले हो भन्ने कुराबाट जानुपर्छ क्या। त्यो राज्यले गराउने कुरा त राज्यले गराउनुपर्छ,
भनेको अहिले होर्डिङ बोर्डहरू राख्न पसल पसलमा चाहिँ तपाईँहरूको दबाबले पुग्दैन, यो राज्यले गरे पनि हुन्छ नत्र हुँदैन।
राज्यले गर्नुपर्छ। कस्तो राख्ने, कस्तो राख्न पाउने, कस्तो राख्न नपाउने त्यो कुरो त राज्यले किन गर्नु पऱ्यो नि।
अझ यो अर्को एउटा प्रश्न मलाई लाग्यो, जस्तो अहिले हामी जहाँ बसिरहेका छौँ यो सहकारी चोकमा, यहाँ पनि एउटा सहकारीले दुग्धजन्य परिकारहरू उत्पादन गर्छ, वितरण गर्छ।
गर्छ।
सायद यही वडामा अथवा यही नगरपालिकामा अन्य डेरी पनि होला नि, यस्तो छन्
यो प्रशोधन छैन तनहुँमा, यति हो।
यति हो। तर अन्य ठाउँमा जाने हो भने सहकारीहरू बिच नै एउटै वडामा प्रतिस्पर्धा भएको पनि देखिन्छ, तपाईँहरूले धेरै ठाउँमा देख्नुभयो होला।
प्रशोधन छ, छ
यो चाहिँ के गर्नेलाई यसको समाधानको उपाय यही हो, अब गर्ने हाम्रो बजार यही हो कि के हो अध्यक्षज्यू?
होइन, यस्तो छ यो बजारको अहिले हामी चाहिँ कुनै पनि कुरा काम गर्नलाई चाहिँ पहिला उत्साह दिनुपर्छ। उत्साह बढाइदिए पछाडि मान्छेले काम गर्छ। पहिला उत्साह त बढाउनै पऱ्यो मान्छेको। हेर्नुहोस्, उत्साह बढाउँदै गएपछि उहाँहरू जोस जाँगर हुनुहुन्छ। जसरी अहिले बैङ्कहरू मर्ज भयो देख्नु भएको होइन, हिजो बैङ्क कति खोल्न छोडिदियो सरकारले, कति खोले, अलिअलि पैसा हुनेले त बैङ्क जम्मैले बैङ्क खोले, फाइनेन्स खोले, के के खोले, सबै खोलेनन् हो। अहिले ती बैङ्कहरू कहाँ के भयो, मर्जर भएर नजिक नजिक मर्जर हुँदै घट्दै घट्दै आउनुभयो नि। बुझ्नुहुन्छ नि त भोलि त। मैले 5000 लिटर, 500 लिटर, 1000 लिटर दुध बेचेर मैले तोकिएको मापदण्डभित्र पुर्याउन सक्छु कि सक्दिनँ भन्ने कुरा, मापदण्ड पुग्छ पुग्दैन होइन, पुग्छ कि पुग्दैन मापदण्डमा भन्ने कुरामा सरकारले गर्नु पर्दैन थियो।
यो पनि फेरि सरकारले गरिदिनु पर्यो।
त्यो किन भन्दा मापदण्डमा पुग्छ कि पुग्दैन भन्ने कुरा आफै विश्लेषण हुन्छ र आफै मर्जर बिस्तारै मर्जर हुनुहुन्छ क्या उहाँहरू।
अब हतार भएको छैन त्यो गर्न,
होइन, अब सुरुवात भर्खर अब त्यो 40वटा 50वटा उद्योग त छन् हामीसँग अहिले चाहिँ,
त्यसमा पनि सहकारी बढी छन्।
सहकारीकै त्यति छन्, अब 40वटा जति त सहकारीकै छन् हाम्रा, सानठुला गरेर
यसले गर्दा फेरि बजारमा चाहिँ जुन खालको प्रतिस्पर्धा हुनुपर्ने हो त्यो खालको देखिएन। जस्तो सहकारीबाट हुने नाफा त किसानकै नाफा हो, सहकारी सहकारी बिच प्रतिस्पर्धा हुँदाखेरि त्यसले फाइदा न उपभोक्तालाई गरिरहेछ न किसानलाई गरिरहेछ भन्ने
हो। छैन। होइन, सहकारी बिचमा सहकारी बिचको प्रतिस्पर्धाको सुरुवात चाहिँ अब हुन चाहिँ नभएको होइन, प्रत्यक्ष नदेखि अप्रत्यक्ष रूपमा त त्यो व्यवसाय व्यापार गर्दा भइहाल्छ।
व्यापारै भयो।
मैले त्यही भएर भने अब मैले एउटा जिल्लामा सकेसम्म चाहिँ एउटा प्रदेशको एउटा उद्योग सहकारी मिलेर एउटा उद्योग खोल्न ठिक हुन्छ है।
हजुर,
त्यो पनि सम्भावना भएन भने कमसेकम जिल्लामा एउटा जिल्लामा एउटासम्म मात्रै भयो भने त्यसले सबै कुरालाई चाहिँ त्यसले गर्छ। अलिकति त अब उदाहरण मैले अब म चितवनको म हिँडिरहन्छु, चितवनकै कुरा गरेँ एकछिनलाई। चितवनमा यही तालको तरिकाले जाने हो भने अब 5-7 वर्षमा जम्मै उद्योगमा जाने जस्तो चाहिँ मैले चाहिँ त्यहाँ देखाएको छु, त्यही देखाएको छु होइन।
वडामै दुईवटा तिनवटा प्रशोधन
अब हाम्रो यहाँ तनहुँमा पनि अलि टाढा टाढा दुर्गम दुर्गममा भएका सहकारीहरू उद्योग खोले फाइदा हुन्छ कि हो भनेर टठमा आएका छन् है।
तर देशैभरि जानुभयो तपाईँलाई त्यो लाग्छ नि। नेताहरूलाई पनि फेरि अलिकति बजेट छुट्याइदिन्छु भन्यो भने प्रचार पनि हुने।
उहाँलाई त यो विषयमा ज्ञानै छैन त, त्यो नेताले नेता भयो भने पैसा पो उहाँले छुट्याउन जान्नु भएको त। यो व्यवसाय कतिले चल्छ र कतिले चल्दैन भन्ने कुरा त जसले त्यो लाइनमा काम गर्छ।
अध्यक्षज्यू त अब भारत पनि जानुभएको छ, चिन पनि घुम्नुभयो होला यसैको सन्दर्भमा।
म चिन घुमेको छैन, मैले भारत स्पेसली म धेरै भारत नै हो,
अमुल र सुधाको त्यहाँ तपाईँले चर्चा पनि सुन्नुभयो होला, अध्ययन नि गर्नुभयो होला।
म घुमेकै छु।
त्यो मोडलमा चाहिँ नेपालको सम्भावना छ कि छैन, त्यो आवश्यकता हो कि होइन?
होइन, किन नहुने भने नेपालमा गर्न खोजिएको त्यो नै हो। हिजो गर्न त्यही मोडल ल्याउनु खोजिया हो नेपालमा। दुग्ध विकास संस्थानमा के थियो? भेटनेरी डाक्टर दुग्ध विकास संस्थानलाई किन चाहियो, किन चाहिन्थ्यो हो?
चाहिन्थेन।
त्यसलाई डेरी टेक्नोलोजी भए भइहाल्थ्यो, अरू त केही पनि चाहिन्थेन नि त। भेटनेरी डक्टरहरू समेत डिडिसीले राखेर गाउँ गाउँमा किसानहरूको पशु वस्तुलाई के उपचार गर्नुपर्छ, कहाँ गर्नुपर्छ भनेर हिजो एउटा पोलिसी त ल्यायो नि। त्यो पोलिसीलाई पछि कसले गर्ने भन्यो, पशु सेवा विभागले गर्ने। अब त्यसलाई हट्ने भन्यो, विभाग त छ त, पशु सेवा विभाग पनि छ नि त त्यहाँ। हो, त्यो भएको हुँदाखेरिमा चाहिँ त्यो यो विषयवस्तुहरूलाई चाहिँ टड्कारो रूपमा चाहिँ यो उद्योगीहरूसँग भन्छ, त उसमा त अमुलसँग त आफैसँग छ होइन। म त के भन्छु भने उद्योगीहरूको बोर्डको माताहतमा हाम्रो नेपालमा नभएको होइन, छ त।
हजुर,
दुग्ध विकास बोर्ड पनि छ, पशु सेवा विभाग पनि छ, संस्थान पनि छ होइन, हरेक निकायहरू छन् नि त बोर्डको अन्डरमा रहेका त। तर त्यो बोर्डलाई अझै सशक्तको सक्रिय बोर्ड चाहिँ हामी बनाउन सकिराखेका छैनौँ, बन्न सकिराखेका छैन। त्यसलाई अलिकति के भन्दाखेरि व्यवसाय चिनेको मान्छे र विज्ञ जसले दुध चिनेको छ होइन, र अलिकति भिजन भएको मान्छे छ, त्यस्तो मान्छे बोर्डमा चाहिँ एजुकेटेड डाइरेक्टर चाहिन्छ कि
अहिले डिडिसीलाई नै अभिभावक मानेर अहिले मैले उदाहरण दिएको संस्था जस्तै नेपालको कन्डिसनमा बनाउन सक्ने सम्भावना छ कि छैन, त्यस विषयमा तपाईँहरू कहिले कहिले छलफल गर्नुहुन्छ कि?
होइन। गजबले सकिन्छ हेर्नुहोस्, गजबले सकिन्छ। हामीले चाहिँ किन भन्दा गर्न पहिला कुरो इच्छा शक्ति भन्नु पऱ्यो
त्यो इच्छा शक्ति चाहिँ कसको भइदिने हो? सङ्घका मान्छेहरूको, किसानको भइदिने हो अथवा नेतृत्वको हुने हो?
होइन। पहिला कुरा चाहिँ के भन्दाखेरिमा राज्य इच्छा शक्ति राज्यसँगै बढ्नुपर्छ, आउनुपर्छ, इच्छा राज्यसँगै हुनुपर्छ शक्ति।
हजुर
यो किसानलाई यो मोडलमा पुर्याउँछु भनेर भिजन भयो भनेर राज्यसँग इच्छा शक्ति हुनुपर्छ
अझ यदि भोलि सरकारले त्यस्तो खालको निर्णय गर्यो, डिडिसीलाई नै अभिभावक मानेर जाउँ भन्यो भने एक कम्पनी बनाएर त्यो खालको जान सक्ने सम्भावना रहन्छ,
होइन। डिडिसी भनेको एउटा छुट्टै पाटो हो क्या। अब त्यो डिडिसी भनेको एउटा व्यावसायिक संस्था हो, एक किसिमको व्यापार पनि गर्छ नि त्यसले, व्यापार गर्ने नै संस्था हो, तर सरकारी संस्था हो।
तर सरकारी संस्था हो।
त्यहाँ त बोर्ड छ, डिडिसी अनि बोर्ड छ, दुग्ध विकास बोर्ड पनि छ, संस्थानको आफ्नो बोर्ड पनि छ हो। म त के भन्छु भने बरु त्यो सबैलाई चाहिँ एकै ठाउँमा राखेर लिड क्या हिजो गरेर लिड त्यसरी गऱ्यो भने एउटा
छलफल भएको छ तपाईँहरूको कहिलेकाहीँ प्रस्ताव लिएर जानुभएको छ?
होइन। कहिले के यस्तो यो गर्ने कुराको हकमा चाहिँ अब हामीले गरे, हामीले त भन्नुभन्दा पनि यो त अरूले, हामीले त बेला बेला राखिदिएका कुरा हो।
हजुर,
हाम्रो राखेको कुरामा के हुन्छ भन्नुहुन्छ भने त्यसलाई इच्छा शक्ति हुनेवालाले नसुनेपछि त्यो हुनेवालै त्यसले प्राथमिकतै पाएको छैन, अहिलेसम्म पाएकै छैन त
त्यो होस् भन्ने चाहिँ चाहनुहुन्छ।
होइन। छ, हामी त समग्रमा मर्जर गरेर एउटाको कमान्डमा चल्ने र त्यसले कसले चाहिँ पशु क्षेत्रमा कति गर्ने हो, दुध क्षेत्रमा के गर्ने अनि हुन्छ नि त्यो चलायो भने अहिले छ, तर एउटाको कमान्डमा चलेर गयो भनेदेखि चाहिँ बढी प्रभावकारी हुन्छ।
अझ जस्तो अब यो पशु पन्छीको जुन हाम्रो छ नि उन्नत जातका लिएर आउने भनेर चर्चा हुन्छ, तर अब भारतबाटै हामीले मुर्रा भैँसी ल्याउँदाखेरि यदि ट्रोल बनाइयो, विरोध गरियो, खिसीट्युरी गरियो,
त राजनीतिक कुरा हुन्थ्यो, राजनीतिक कुराले भने हो त्यो। म किन भन्दाखेरि त्यो प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा आएको विषय हो त्यो। त्यो प्रचण्डले मात्रै त एउटा चाहिँ त्यो शनाखत गर्ने र ल्या अथवा गर्नुपर्ने के भएर गर्नुभएको होला। त्योभन्दा पहिले अरू अगाडि नै
अनि मैले मेरो प्रश्न चाहिँ के हो भने त्यो हाम्रोमा अहिले आवश्यक छ छैन?
किन नहुने, त्यो राम्रो चिज त पाउन पऱ्यो नि त्यो अहिले। नत्र हाम्रो के छ, 5 लिटर 6 लिटर, 5 लिटरभन्दा बढी दुध दिने भैँसी कहाँ छन् हामीसँग? जसले जति धाग लगाए छैन। 100मा 1 2 होला नि, 6-7 लिटर दुध दिने होला नि, त्यो नभए अब बादमा हुन्न भन्न सकिन्न। तर हाम्रो नस्ल खिएर गएकै हो, घटेकै हो
त्यसको लागि तपाईँहरूले केही गर्दै हुनुहुन्छ तपाईँहरूले समन्वय सरकारसँग अथवा विभागसँग?
होइन। हामीले त प्रत्येक भैँसीको क्षेत्रमा त्यसबाट जन्मिएका साँडे राँगा होइन, जो आए तिनबाट जन्मिसकेका छन् राँगा, त्यो राँगा जन्मिसकेका छन् ती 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 पाडालाई हामीले त बिउको रूपमा होइन, नस्लको रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ भटाभट पठाउन माडीमै पठाइयो त, माडीमै गयो त, त्यहाँ 5-6 वटा चितवनको माडीमै गएको छ।
हजुर हजुर, चितवन कुमारी
अनि यसरी बिस्तारै अब ती अगाडि बढ्दैछन्। ती 25 लिटर क्षमताका आमा, ती त्यसै आमाका छोरा हुन् ती, 25 लिटर दुध दिने आमाका छोरा हुन् तिनीहरू, त्यस्तो वंशजको चिज हुन् ती होइन।
एउटा भैँसीले
अब
तपाईँलाई चाहिँ हाम्रो सरकारले यसको लागि चाहिँ कतिको काम गरे, कतिको चासो दिएको छ जस्तो लाग्छ?
होइन सरकारले यसो किसानको कुरो त मेसामा परे मात्रै हो, मेसो अब ल गर्दा गर्दै अलिअलि हुने भइहाल्छ, नहुने भएको होइन। किसानको बारेमा त सरकारको यो म कुनै सरकारलाई अहिलेको सरकार भनेर म त्यस्तो दोष लाउने कुरा पनि छैन। म हिजोको सरकारको धेरै यो कृषि क्षेत्रको प्रशंसा पनि गर्दिनँ। किन भन्दाखेरिमा सरकार कुनै पनि सरकारले कृषिमा नाम चाहिँ प्रशस्त चाहिँ भजाइन्छ होइन। तपाईँ बजेट छुट्याउने बेलामा जति भजाए पनि बजेट छुट्याउने बेलामा सबभन्दा कान्छो बजेट त्यसैको त हो नि होइन, कान्छो बजेट त्यही हो भनेपछि के भजाइ भयो त त्यो अहिले पनि त्यही देखिन्छ।
अहिले पनि त्यस्तै देखिन्छ। डिडिसीमा नयाँ व्यवस्थापन आएपछि केही महसुस गर्नुभएको छ? सहज भएको?
होइन, यस्तो छ, यो सहज त अब यस्तो सरकारकै मन्त्रालयकै सहसचिव जिएम भएर जानुभएको छ, आशा त्यसै लाग्छ नि। अलिकति दुध बुझिया मान्छे पनि हो है, फेरि उहाँ भर्खरको युवा पनि हो, केही गरौँ भने हुटहुटी भएको बेलाको मान्छे उहाँ, त्यो बेलाको मान्छे होइन, सहसचिव भइसक्नु भएको छ।
हजुर।
भोलिको पदोन्नति पनि होला होइन, होस्। तर अब उहाँले सुरुवात गर्नुभएको छ र अलिकति मार्केट बढाउनु भएको छ अहिले है। मार्केटको कुरामा म उहाँको प्रशंसा गर्छु, किन भन्दा उहाँले हर प्रत्येक खुम्चिएर गएका डिपोलाई अहिले चाहिँ पोखरा पोखरै भयो, दमौलीमा समेत डिपो ल्याएर चाहिँ होइन राख्नु भएको छ होइन।
ए
त्यस्तै नारायणघाटमा गइसक्यो, काठमाडौँमा कति ठाउँ गइसक्यो। काठमाडौँमा 50 ठाउँमा राख्छु भन्नुभएको थियो मसँग।
हाम्रै पोडकास्टमा 30 ठाउँमा नयाँ थप्दैछौँ भन्नुभएको थियो।
म 50 ठाउँ पुर्याउँछु काठमाडौँलाई, 50 ठाउँ पुर्याउँछु भन्नुभएको थियो। मैले भने त्यो व्यापार भयो, सबै ठाउँ भयो भने त हुन्छ, राम्रो भयो। फेरि त्यहाँ कर्मचारी छन्, कर्मचारीले काम पो पाएनन् भने हो त, जागिर नखाउ त कसैले भने होइन, तिनलाई काम दिने हो होइन, अधिकृत हो भनेर नि हुन्न, केही भनेर नि भएन।
भने होइन।
आफ्नो ड्युटी गरेर चाहिँ डिपोमा भने नि भन्नुपर्छ। किन भन्दा अब चाइनाको इन्जिनियरले काम गर्दैन र डाक्टरले काम गर्दैन र होइन, अब जापानकोले गर्दैन, हाम्रो त कुरो जे बसेर खानु पऱ्यो त भएन नि त। म भर्खरै हजुरहरूले भन्दा म घरमा टुप्लुको नै आउने, गोटा 3-4 गाई छन्, खेतला छन् काम गर्ने, म पानी खुवाएर हजार हजार पानी खुवाएर चाहिँ अनि यस्तो टाउको पखालेर हिँडेको भने चाहिँ अब गर्नुहुन्छ नि त, म नि अध्यक्ष हो नि त, गर्ने नहुने हुन्छ भने गर्नुहुन्छ नि त, गरेर खाने हो।
अझ यो अब यो दूधको कुरो त भयो, कहिले कहिले हाम्रो यो दुधसँग जोडिएको चाहिँ मौलिकता पनि जोडिएर आउँदो रहेछ। किनभने हाम्रो पहिला ठेकीमा दही मोही मथेर खाने चलन, त्यो स्वाद पाउन पाए हुन्थ्यो भन्दा रहेछन् उपभोक्ताले। अनि अर्को कुरो हाम्रा ती ठेकी बनाउने काठहरू चाहिँ जोगाउन पाए पनि हुन्थ्यो भन्दा रहेछन्। अब यसका लागि चाहिँ सहकारी सङ्घले पनि केही पहल कदम लिनुपर्ने हो कि
होइन, यस्तो हो त्यो, ती काठहरू अहिले पनि छन्, प्रयोगमा नल्याइएको।
लोभ हुने हो कि भन्ने पनि।
लोभ बन्यो, लोभ त अब
अब दारको ठेकी भन्छ क्यारे होइन? अझ तपाईँलाई धेरै।
अनि दार त यसो छ, पहिला जहाँसुकै छ्याछ्याती थियो, पाइन्थ्यो।
हजुर।
अहिले जहाँनिर त्यसको चाहिँ घना ठुलो जङ्गलहरू छन् त्यहाँ चाहिँ छन् होइन। हाम्रो बारीको छेउछाउका भएका टुँडाटाँडीमा भएका चाहिँ मासे, त्यो चाहिँ सकेकै हो। त्यसो भएर लोभ भयो जस्तो देखिया हो होइन। ठाउँमा छ नभएको होइन, खमारी छ, त्यो साधन छ, दार छ होइन। सबैभन्दा एक नम्बर दार नै हो।
हजुर
अनि दारमा पनि कालो दार भन्छन्, अझ त्यस्तो सेतो दार पनि होइन, त्यस्तो किसिमको दार नहुने हो छ।
हजुर।
तर ठेकीमा मथेको दही
त्यो स्वाद
त्यो स्वाद यस्तो हुन्छ, कसै कसैलाई दुध धेरै तातेर अलिक डढ्यो भने महँगो बासा आएपछि मन स्वाद आउँछ है। कसैलाई अलिकति ठिक्क तातेको भयो भने छुट्टै स्वाद आउँछ, कसैलाई त कराई बासा डढेको बासा भनेर कसैले अलिक मन पराउँदैन नि त, त्यो आफ्नो स्वाद। तर प्राकृतिक चिज चाहिँ भनेरै भन्ने हो भने ठेकी नै हो। त्यो अहिले पनि बनाएर त्यसको अब अहिले त व्यापारको रूपमा, ठुलो व्यापारको रूपमा त त्यो ठेकीमा गरेर त सम्भावनै छैन।
छैन।
ठेकीमा मथेर त एक दिनमा अब अहिले भर्खरै हाम्रो डेरीले झन्डै 1200-1500 लिटर मही अब बेच्छ होला एक दिनमा है, यहीले बेच्छ होला होइन। अस्ति नै 1000 त पुगिसकेको थियो, मैले 1200-1500 भने त्यति गइसक्यो।
मेरो प्रश्न चाहिँ यहाँ के हो भने तपाईँहरूले डेरी एक्सपो गर्नुहुन्छ, विभिन्न मेला महोत्सव गर्नुहुन्छ, त्यस्तो मेला महोत्सवमा चाहिँ यसलाई प्रवर्धन गर्ने खालको पनि गर्नुपर्ने आवश्यकता हो कि भन्ने मात्र।
होइन, गाउँघरको लागि हो, गाउँघरको लागि पनि हो।
गाउँघरको देखाउन बुझाउन पनि होला। अब अहिले विद्यार्थीलाई चाहिँ दुध कहाँबाट आउँछ भन्दाखेरि डेरीबाट आउँछ, पसलेले दिन्छ भन्ने अवस्था छ, त्यही भएर।
अनि छैन छैन एकदम होइन। त्यो एउटा कमसेकम त्यसको संरक्षण चाहिँ गर्नुपर्छ। र त्यो भई पनि ठाउँ ठाउँमा अहिले त्यो छन्, अझ त्यस्ता बनाउने छन्, बेच्न ल्याउनुहुन्छ, अझै पनि छन् ती, नभए लोभै भएको छैन, तर त्यसले बजार पाएन के।
अध्यक्षज्यूलाई म एक वाक्यमा दिने खालका केही प्रश्नहरू गर्छु, त्यसपछि हामी थोरै दुधको बारेमा कुराकानी गरेर बिदा माग्छौँ। बिहान तपाईँ दुध खानुहुन्छ कि चिया खानुहुन्छ?
म चिया कालो खान्छु, अनि म चाहिँ दुध दुहेर लिएर आएपछि कालो चिया खाएपछि अनि एक गिलास दुध खाएर अनि मेरो काममा लाग्छु।
हजुर, तपाईँ त किसानै हुनुभयो, तपाईँसँग चाहिँ दुध दुहेको अनुभव नै छ, दुध बेचेको अनुभव नै।
होइन छ, मसँग छ। बाबुबाजेले नै मेरो चाहिँ यही व्यवसाय गरे।
तपाईँले दुध बेच्दाखेरि, बाबुबाजेले दुध बेच्दाखेरि कति रुपियाँ थियो दुधको मूल्य याद छ?
किन गर्दा 1 रुपियाँ लिटर, 1 रुपियाँ मानो मानो
अहिले मानो अहिले
अब अहिले त तपाईँको अब लगभग अब कतिको मूल्य, कुन दुधको मूल्य भन्ने अब चाहिँ अब 140सम्म छ
न्यूनतम 80-90 रुपियाँ त पर्छ नै।
अब न 140 70 दुना 170 रुपियाँ मानौँ, मैले 1 रुपियाँ मानौँ दुध बेचे मान्छेमा।
1 रुपियाँ मानो दुध बेच्दा पनि फाइदै भएको थियो होला त्यति बेला। अहिले चाहिँ किन हामीले किसानलाई चाहिँ
त्यतिखेरको त फाइदा र नफाइदा भने मतलब के भन्दाखेरिमा त्यो बजारमा दुध लगेपछि त केही न केही ऊ बेलाको चलन, फेरि यस्तो मिडियामा त्यो कुरो भन्न पनि ठिक नहोला, तर नहोला बेठिक होला त्यो होइन। किन भन्दाखेरिमा चाहिँ कमसेकम आधा दुध लगेपछि आधा चाहिँ यसो चाहिँ बजारका दुधै चिने छैन, नचिने मान्छेलाई सेतो भएपछि भइगयो नि, फाइदा त्यही हो।
पानी हालेर दुध बेचिन्थ्यो भन्न खोजेँ, तपाईँसँग नि अनुभव छ।
म दुध बेचेर 1 रुपियाँ, म 1 रुपियाँ मानव दमौली दुध बेचेर त्यो हिँड्नु पर्थ्यो नि हजुर। मेरो यहाँबाट घर ठ्याक्कै 700 मिटर माथि छ मेरो घर, यो पारीबाट बाटोबाट नापेर त्यो 700 मिटर, उतापट्टि 1 किलोमिटर, 1 दुना 2 किलोमिटर होइन, 4 किलोमिटर भन्नुहोस् ल, सरदर 4 किलोमिटर, जाँदा 2 किलो आउँदा 2 किलो, 4 किलोमिटर म हिँडेर चाहिँ अनि दुध बेचेर अनि घरमा आएर भात खाएर फेरि स्कुल जाने हो।
डिडिसीको सबभन्दा मनपर्ने उत्पादन तपाईँको कुन हो? खानुभएको छ होला पक्कै सबै।
होइन, मलाई त उत्पादन मनपर्ने उत्पादन भनेको मेरो लागि चाहिँ पकाएर खानेकुराको हकमा चाहिँ मलाई पनिरै हो। हेर्नुहोस्, पकाएर खानेकुरोमा डिडिसीको होस्, म त किन त डिडिसीको हो, अब आफ्नै अहिले त आफ्नै सहकारी केही छ, म यहीँको आफ्नै उत्पादन भएपछि यहीँको खान्छु होइन।
ए, डिडिसीको किन्न पर्यो भने चाहिँ? ए,
तर अहिले मलाई रोज्दाखेरि म त डिडिसी नै रोज्छु।
डिडिसीको पनिर हो तपाईँलाई मनपर्ने चाहिँ?
मनपर्ने पनिर र चिज हो मलाई चाहिँ मनपर्ने।
चिज कुन के को चिज? याक चिज?
मलाई चाहिँ याक चिज त्यो त मैले त्यो एकपल्ट रसुवातिर यसो घुम्न गएको बेला फेला पारेको थिएँ, त्यो मलाई त्यो चिज चाहिँ मलाई चाहिँ कसैले त मन पराउनु भएन, मलाई चाहिँ खाइसकेपछि मलाई मन पऱ्यो त्यो चिज।
ए ए, तपाईँसँग एक गिलास मात्र दुध छ, त्यो दुध कसैलाई खुवाउने अवसर पायो भने तपाईँको पहिलो रोजाइको हुन्छ?
मेरो रोजाइको मान्छेको हुन्छ। अब यो बडो मिठो प्रश्न राख्नुभयो है। मैले मेरो पहिलो रोजाइको मान्छे भनेको अब पारिवारिक रूपमा हो भने म आफ्नो परिवारलाई सोध्छु, एक गिलास मैले खाएँ तिमीले खाऊ भनेर, नखाए भने खाऊ भनेर म उनीहरूलाई सोध्छु।
तपाईँलाई के लाग्छ डिडिसी नाफामा जान सक्छ?
सक्छ,
के गर्नुपर्छ त्यसको लागि?
त्यसलाई पुनर्संरचना गर्नुपर्छ,
मिल्क होलिडे अब नेपालबाट अन्त्य भएको हो।
हुनुपर्छ। अब हुनै अब पनि मिल्क होलिडे भयो भनेदेखि त के कताको सरकारको नयाँ सरकार र पुरानो सरकार भनेर के अर्थ हुँदैन हामीलाई।
तपाईँ किसानहरूको नेतृत्व गर्नुहुन्छ, दुग्ध किसानहरूको।
हजुर,
तपाईँलाई चाहिँ किसानहरूले अथवा आम मान्छेहरूले चाहिँ कुन रूपमा चिनुन् भन्ने लाग्छ?
अनि मलाई कुन रूपमै होइन, मैले मेरो डेरी सेक्टरमा लामो अनुभव, म लगभग 30-32 वर्ष यसमा म काम गरेर म एउटा किसान भएर किसानबाट मैले एउटा सहकारीमा लागेर संस्थामा लागेर अनि सहकारी बनाएर सङ्घ बनाएर होइन, म हुँदै हुँदै अब लगभग म अब यसको यो डेरी सेक्टरको अन्तिम क्षणको म अध्यक्ष म भइसकेँ होइन, म भइसकेँ मान्छे। अब मलाई चाहिँ त्योभन्दा अन्य कुराको हकमा चाहिँ मलाई त के, मलाई कुनै कुरा मलाई हो मलाई अब यो गरिदियो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, मलाई यस्ता कुराको मलाई आफ्नो न कहिल्यै भएन मसँग। म 24 वर्ष त एउटा ठाउँ अध्यक्ष निर्विरोध विवादरहित भन्नु, कहिले विवाद नभइकन अध्यक्षको हुन्छ वर्षभन्दा फलानै हुनुपर्छ। म भरे यो सङ्घ बनाएर चिया पकाएर यहाँसम्म ल्याएको मैले मेरो नेतृत्वमा आएको।
अन्तिममा तपाईँको कार्यकालमा तपाईँले गरेका कामहरूमध्ये कुन काम चाहिँ बढी किसानहरूले अथवा दुग्ध सहकारीहरूले सम्झिन्छन् जस्तो लाग्छ?
होइन, मलाई त पहिलो कुरो चाहिँ यो सङ्घ बनाउँदा सम्झिन्छ। पहिलो यो सङ्घ नेपालमा पहिलो व्यवसाय गर्नुपर्छ सङ्घले भनेर बनाएको चाहिँ तनहुँ नै हो भन्नु।
ए
त्यो भनेको हो र म फेरि के भन्दाखेरि म केन्द्रमा लागिसके पछाडि म केन्द्र सङ्घ मेरा दुईवटा नङ मासु बनाउन्, मैले भन्छु कि म होइन, किसानले आफ्नो विषयवस्तुहरूमा बोल्नुपर्छ, राख्नुपर्छ र उनीहरूले कमसेकम सुख र शान्ति पाउनुपर्छ। किसान भनेको एक किसिमले हेर्दा अन्नदाता भनेको छ, अन्नैदाता हो, तर त्यो किसानलाई वास्तव त्यो अन्नदातालाई वास्तवमा राज्यले चाहिँ म अपमान गरेको चाहिँ म सहन सक्दिनँ। उनको बारेमा मैले यहाँसम्म नेतृत्व गरेँ, म भोलि बिहान पर्दा उहाँको किसानको वकालतमा डटेर गर्छु, चाहे यो पदमा रहौँ भोलि रहौँ नरहौँ, म किसान यो क्षेत्र यो दुध यो किसानको व्यवसाय मेरो दुध क्षेत्र भएको नाताले यो किसानको कुराको हकलाई म कहिले पनि सम्झौता गर्दिनँ।
हस्, अन्तिममा डिडिसीलाई, दुग्ध विकास संस्थानलाई र अहिलेको कृषि मन्त्रालयलाई, मन्त्रीज्यूलाई चाहिँ अनि तपाईँसँग जोडिनुभएका लाखौँ किसान सहकारीहरूलाई केही आह्वान छ भने गर्न सक्नुहुन्छ।
होइन, मैले त भने, म त पहिलो कुरो त सरकारलाई भन्ने हो है, सरकार माताहतको संस्थान हो, सरकारलाई भन्ने हो। सरकारसँग हाम्रो आग्रह के छ भने, अहिले मैले दोहोऱ्याइसकेँ, फेरि दोहोऱ्याउँछु, किसानले उत्पादन गरेको बजारको दुध, आफ्नो दूधको बजार ग्यारेन्टी हुनुपर्छ, गराउनै पर्छ र बेचे दूधको चाहिँ पैसा तुरुन्त चाहिँ सरकार 25 दिनभित्र पैसा पाउनुपर्छ। सरकारसँग मेरो यति अनुरोध छ। यो अनुरोध यो यदि हुन सकेन, भोलि यसले भयो भने हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले किसान उचाल्यो, यो गर्यो त्यो गर्यो भनेर हामी आरोपको खेप्ने पक्षमा को त्यसमा त्यसको चाहिँ हामी जिम्मेवार लिने पक्षमा चाहिँ हामी नहुन पनि सक्छौँ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरिमा म सरकार सजिलो छ, सरकारले अब भर्खरकै आएका छन्, अब आउनु भएको छ सरकारको मन्त्रीहरू, अब नयाँ नयाँ भर्खरको युवाहरू आउनु भएको छ, अब उहाँहरूले राम्रोसँग बुझ्नुपर्छ, दुध क्षेत्रलाई बुझ्नुपर्छ र दुध क्षेत्र बुझ्यो भने डिडिसी राम्रोसँग बुझिन्छ र त्यो भित्रको त्यहाँभित्र के भइरहेको छ भनेको राम्रोसँग बुझेर त्यसलाई धोइफोइ गरेर त्यसको तुरन्त पुनर्संरचना गरेर अगाडि बढ्यो भने डिडिसी त्यही हुन्छ नि अमुल, अरू किन खोज्न जानु गर्दै गए त्यही हुन्छ अमुल त। त्यसको लागि त सबैले गर्छन्, छ नि त राम्रो कुरा। अब हामीले चाहिँ त्यो ऊ कमजोर हुँदै गयो भने प्राइभेटहरू अगाडि अगाडि बढ्दै गयो,
डिडिसी कमजोर हुनु भनेको फेरि किसान पनि कमजोर हुनु हो।
कमजोर भयो नि त भएन, पैसा दुध दिँदैन, अब पैसा पाउँदैनन्, दुध दिँदैनन्, आफै कमजोर भयो, डिडिसीलाई कमजोर बनाए। हो अहिले अब हामीले
अध्यक्षज्यू, अन्तिममा जस्तो अब यो तपाईँहरू पनि दुग्ध सहकारीका अध्यक्षज्यूहरू पनि सहकारी संस्थाका जुन दुध सङ्कलन गर्छन् नि, तिनीहरूले पनि अलिकति डिडिसीलाई चाहिँ जुन सेवामूलक संस्था हो त्यो हिसाबले चाहिँ समन्वय गर्दैनन्। डिडिसीलाई दुध चाहिए बेला चाहिँ अरू आयो भने 25 पैसा बढी भयो भने पनि दिने, त्यसले गर्दा पनि डिडिसीलाई समस्या भइरहेछ भन्छन् नि। त्यो
यो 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 कुरा के भन्दाखेरि, यो कुरा के हो भने सबैभन्दा कुरा के भन्दाखेरिमा उद्योगी उद्योगीको भित्रको प्रतिस्पर्धा हो, त्यो उद्योगी उद्योगी भित्रको प्रतिस्पर्धा।
आवश्यकता पर्दा चाहिँ किसान साँच्चैको डिडिसीको साथी भइदैनन् भन्ने कुरा चाहिँ।
आवश्यकता पर्दा त्यो अलिक त्यो बारेमा चाहिँ के छ भन्दाखेरिमा यो हिजो बिचको हकमा यो नराम्रो कुरो भने जस्तो होला, बिचको हकमा चाहिँ डिडिसी आफैले पनि अलिक सहकारीलाई बिचमा चाहिँ अलिकति चाहिँ सहकारी छुट्टै अर्को हुन् कि भने जस्तो अलिकति भान बनाउनु सुरुवात डिडिसीबाट पनि भयो, बिचमा एक पिरियड त्यस्तो भयो होइन। सहकारीको मतलबै भएन, फार्मले दिए फार्मको दुध किन्ने, अब ठेकेदारसँग दुध किन्ने होइन, ठेकेदारसँग दुध किन्न थालियो, ठेकेदारसँग दुध किनेपछि क्वालिटी आएन होइन। यावत कुराले गर्दा बिचमा अलिकति चाहिँ डिडिसी र सहकारी बिचहरूको अलिकति त्यति बिचमा कचाकुचो पनि भएको नभएको भन्न मिल्दैन, तर त्यस्तो पानी बराबरको केही नै होइन, कहीँ कहीँ छिटफुटमा त्यस्तो आयो होला। तर अहिले पनि सहकारीहरू अझै पनि सहकारी जुनसुकै सहकारीमा तपाईँहरू जानुहोस्, डिडिसीलाई के गर्नुपर्छ भन्यो भने पुनर्संरचना गर्नुपर्छ, डिडिसी राख्नुपर्छ पर्दैन भने त्यो राख्नु भएन भने तपाईँ यहाँ आउन पाउनुहुन्न भन्ने समेतको जवाब चाहिँ प्रत्येक सहकारीमा तपाईँ गएर सोध्नुहोस्, त्यो भन्नुहुन्छ। त माया छ डिडिसीसँग होइन, किसानको लागि माया गर्छन्, डिडिसीलाई दुध पाउनुहुन्छ। अब कि त्यसलाई सुधारेर ल्याउनु पऱ्यो, भट्टाभट भुक्तानी तयार हुन थाले पछाडि दुध त कति चाहिन्छ डिडिसीलाई, त्यति पाउँछ उसले पैसा, दुध पाउँछ।
हस् अध्यक्षज्यू, तपाईँलाई कुराकानी र यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि नमस्कार। अब चाहिँ आज यहीँ बसेर मैले चाहिँ यो आफ्नो कुरो राख्ने अवसर प्रदान भयो, मैले आफ्नो अनुभवका विषयमा यहाँहरूसँग राख्ने अवसर प्राप्त भयो, यसको लागि धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, हामीसँग दुग्ध सहकारी सङ्घका अध्यक्षज्यू हुनुहुन्थ्यो। आज उहाँसँग रहेर हामीले विशेष त सङ्घको भूमिका, इतिहास र डिडिसीसँग उहाँहरूको सहकार्यका विषयमा रहेर कुराकानी गऱ्यौँ। तपाईँहरूले हाम्रो यो पडकास्ट मेरो सेरोफेरो युट्युब च्यानल सँगसँगै मेरो सेरोफेरोका आधिकारिक अन्य सामाजिक सञ्जाल र मुकुन्दसेन टेलिभिजन, हाम्रो पात्रो एप्लिकेसन, चितवनको सिनर्जी एफएमबाट एकसाथ सुन्दै आइरहनु भएको छ। अहिलेका लागि भने हाम्रो सम्पूर्ण टिमसहित म विवेक पोखरेल बिदा माग्छु। नमस्कार।